एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break no ad, हामी ब्रेक लिँदैनौ र समाचार दिन्छौं तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो Hot News Express. Hot News एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्यूजबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनको प्रक्रियामा सहयोग गर्न आग्रह गर्नुभएको छ। संसद भवन नयाँ बानेश्वरमा मंगलबार बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री प्रचण्डले सरकारले स्थानीय निर्वाचनको मिति घोषणा गरिसकेको अवस्थामा संशोधन प्रस्ताव अघि बढाउन सहयोग माग्नु भएको हो। सरकारले घोषणा गरेको स्थानीय निर्वाचन र संसदमा टेबल भएको संविधान संशोधन प्रस्तावबारे छलफल गर्न प्रधानमन्त्री प्रचण्डले सर्वदलीय बैठक बोलाउनु भएको थियो। बैठकमा कंग्रेसले पनि संशोधन प्रक्रिया अघि बढाउँदै निर्वाचन सम्पन्न गर्नुपर्ने बताएको थियो। तर एमाले भने संशोधन राष्ट्रको हितमा नभएको भन्दै यसमा सहमति खोज्नुपर्ने बताएको थियो। त्यस्तै साना दलले सहमतिमा नै संशोधनको प्रक्रिया अघि बढाउन सुझाव दिएका थिए। बैठकपछि फोरम अध्यक्ष विजय कुमार गच्छेदारले बैठकमा निर्वाचन, संविधान संशोधन लगायतका विषयमा छलफल भएको जानकारी गराउनुभयो। उहाँले सहभागिता सुनिश्चित गर्न संविधान संशोधन विधेयक परिमार्जन सहित पारित हुनुपर्ने सुझाव दिएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले बोलाउनु भएको सर्वदलीय बैठक मधेसी मोर्चाले भने बहिष्कार गरेको छ। सहमतिकै लागि भन्दै मंगलबार बोलाइएको संसद बैठक बुधबारसम्मको लागि स्थगन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीय निकायको निर्वाचनलाई संचारकर्मीले अभियानको रूपमा स्थापित गर्नुपर्ने बताउनु भएको छ। दिवंगत तथा संघर्षशील पत्रकारहरूको स्मृति र सम्मानमा प्रेस काउन्सिल नेपालले संचारग्राममा स्थापना गरेको पत्रकार स्तम्भ अनावरण कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले संविधान सभाबाट जारी संविधान कार्यान्वयनका लागि स्थानीय निकायको निर्वाचन अनिवार्य भएको बताउनुभयो। सरकारले 2074 साल वैशाख 31 गते स्थानीय निकायको निर्वाचनको मिति घोषणा गरेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रलाई असफल बनाउने, स्थानीय निकायको निर्वाचन भाँड्ने जस्ता षड्यन्त्र कायमै रहेकोले संचारकर्मीले जिम्मेवार भएर लाग्नुपर्ने बताउनुभयो। उहाँले असन्तुष्ट पक्षको मागलाई संविधान सभा मार्फत संशोधन प्रक्रियाबाट सम्बोधन गरिने बताउनुभयो। त्यसैगरी नेपाली संचार क्षेत्रमा देखिएको विकृति र विसंगतिलाई सम्बन्धित पक्षबाट राय सुझावको रूपमा आए सरकारले उचित सम्बोधन गरी नेपाली प्रेस क्षेत्रलाई पारदर्शी, जिम्मेवार बनाइने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सिंहदरबारमा केन्द्रित अधिकारलाई वर्तमान संरचनाले गाउँ समाजसम्म पुर्याउने बताउनुभयो। कार्यक्रममा संचार मन्त्री सुरेन्द्र कार्कीले समाज, राजनीतिकर्मी र पत्रकार पारदर्शी हुनुपर्ने बताउनुभयो। पत्रकार पारदर्शी नभए सही सूचना प्रवाह हुन नसक्ने उहाँले बताउनुभयो। संचार मन्त्री कार्कीले दिवंगत तथा संघर्षशील पत्रकारको सम्मानमा स्तम्भ स्थापना गरेर पत्रकारको सम्मान गरेको बताउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्टले अझै पनि पत्रकारहरूमाथि धाक धम्की आउने गरेको बताउनुभयो। सरकारले पत्रकारको हकहितमा न्यूनतम पारिश्रमिक घोषणा गरे पनि लागू हुन नसकेको बताउनुभयो। 13 फिट अग्लो 6 फिट चौडाइको कलम र कपीको पानामा पत्रकारको अमूर्त चित्र अंकित स्तम्भको परिकल्पना मूर्तिकार राजु पिठाकोटीले गर्नुभएको हो। नेकपा एमाले आफ्नो दलको मेची महाकाली अभियानलाई अवरोध पुग्ने खालका कार्यक्रम नगर्न आग्रह गरेको छ। एमाले केन्द्रीय कार्यालय धुम्बाराहीमा मेची महाकाली राष्ट्रिय अभियानका विषयमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा एमाले अध्यक्ष केपी ओलीले आगामी फागुन 21 गतेदेखि चैत्र 4 गतेसम्म हुन लागेको आफ्नो दलको मेची महाकाली अभियानलाई अवरोध पुग्ने खालका कार्यक्रम नगर्न सबैलाई आग्रह गर्नुभएको हो। उहाँले पार्टीको पूर्व निर्धारित कार्यक्रम भएकोले अवरोध नपुर्याउन सम्पूर्ण राजनैतिक दल र संघ संस्थालाई अनुरोध गर्नुभयो। हिमालदेखि तराई तथा पूर्वदेखि पश्चिम पुग्ने अभियानबाट मुलुकको राष्ट्रिय एकता, लोकतन्त्र, विकास र समृद्धिमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष ओलीले सोमबार स्थानीय निकायको निर्वाचनको मिति घोषणा हुनु सकारात्मक भएको बताउनुभयो। अभियान अन्तर्गत ठाउँ ठाउँमा पदयात्रा र आमसभा पनि हुने नेकपा एमाले जनाएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णयको स्वागत गरेको छ। मंगलबार धुमबारा स्थित केन्द्रीय कार्यालयमा बसेको एमाले स्थायी कमिटिको अनौपचारिक बैठकले निर्वाचनको मिति घोषणा गर्ने निर्णयको स्वागत गर्दै निर्वाचन सुनिश्चित हुने वातावरण बनाउन पनि सरकारलाई आग्रह गरेको सचिव योगेश भट्टराईले जानकारी गराउनुभयो। बैठकले संविधान संशोधन विधेयक अघि नबढाउन र स्थानीय तहको संख्या नबढाउन सरकारको पुनः ध्यानाकर्षण गराएको छ। निर्वाचनका लागि आवश्यक ऐन कानून बनाउन र निर्वाचनलाई प्रभावित हुने गरी नियुक्ति तथा सरुवा बढुवा नगर्न एमालेको आग्रह छ। बैठकले पार्टीको सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्ने निर्णय समेत गरेको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले एक हप्ताभित्रै निर्वाचन सम्बन्धी आचार संहिता लागू हुने स्पष्ट पार्नु भएको छ। मंगलबार रिपोर्टर्स क्लबमा भएको कार्यक्रममा बोल्दै प्रमुख आयुक्तले यादवले शून्य सहनशीलताका आधारमा आचार संहिता लागू गर्ने गरी विशेष छलफलमा रहेको बताउनुभयो। यादवले आयोगले निष्पक्ष, स्वतन्त्र र स्वच्छ निर्वाचन गर्न सम्पूर्ण शक्ति लगाउने बताउँदै फ्री एन्ड फेयर निर्वाचन गर्ने उल्लेख गर्नुभयो। यादवले आफूले चुनौती भन्दा पनि अब प्रशस्त अवसरहरू देखेको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले नेपाल सरकारले पनि आयोगलाई विश्वास दिलाएको उल्लेख गर्नुभयो। उहाँले निर्वाचन सफल बनाउनको लागि राजनीतिक शक्ति पनि एउटा ठूलो आधार भएको टिप्पणी गर्नुभयो। संविधान संशोधन नगरी सरकारले आगामी वैशाख 31 गते स्थानीय तहको निर्वाचन घोषणा गरेको भन्दै मधेसी मोर्चाले आन्दोलन शुरू गरेको छ। मोर्चामा आबद्ध राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टीले वीरगंजमा बिहान प्रदर्शन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालको पुतला जलाएर आन्दोलनको शुरूआत गरेका हुन्। सद्भावना पार्टी पर्साका उपाध्यक्ष ईश्वर यादवको नेतृत्वमा रहेका नेता कार्यकर्ताले घण्टाघर चोकमा सरकार र तीन दल विरूद्ध नाराबाजी गर्दै प्रधानमन्त्री दाहालको पुतला दहन गरेका हुन्। पुतला दहनपछि आयोजित कोर सभालाई सम्बोधन गर्दै सद्भावना पार्टीका वीरगंज नगर अध्यक्ष ओम प्रकाश सराफले संविधान संशोधन बिना सरकारले जबरजस्ती चुनावको मिति घोषणा गरेर मुलुकमा फेरि मुठभेड निम्त्याउन खोजेको आरोप लगाउनुभयो। सोमबार साँझ सरकारले आगामी वैशाख 31 गते स्थानीय तह निर्वाचन गर्ने घोषणा गरे लगत्तै मधेसी मोर्चाले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। मोर्चाले बुधबार 11 गते मधेस बन्द गर्ने घोषणा पनि गरेको छ। मोर्चाले विज्ञप्ति जारी गर्दै बिहिबारदेखि 15 दिनसम्म गाउँ गाउँमा भण्डारफोर कार्यक्रम पनि सञ्चालन गर्ने जनाएको छ। अब पालो हट रिपोर्टको। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको छ। सरकारी घोषणा अनुसार वैशाख 31 गते मतदान हुनेछ। तर सरकारले निर्वाचन घोषणा गरे पनि स्थानीय स्तरमा सीमाङ्कन र पुनर्संरचनाको विषयमा विवाद भने कायमै छ। त्यस्तै विवाद काठमाडौँको दक्षिणकाली नगरपालिका पनि रहेको छ। दक्षिणकाली नगरपालिकालाई किर्तिपुरमा गाभ्ने निर्णय स्थानीय तह पुनर्संरचना आयोगले गरेपछि दक्षिणकाली नगरपालिकावासी आन्दोलित बनेका छन्।
Hot News Express.
2074 माघ 7 गतेभित्र स्थानीय, प्रदेश र केन्द्रीय तहको निर्वाचन गर्नुपर्ने बाध्यता सरकारलाई छ। संविधानले नै व्यवस्था गरेको प्रक्रिया कार्यान्वयन भए मात्र संविधान कार्यान्वयन प्रक्रियामा जानेछ। तर सीमाङ्कन, पुनर्संरचना र भूगोल बाँडफाँटमा हुने विवाद अझै पनि जारी छ। राजधानीबाट 7 किलोमिटरको दूरीमा रहेको दक्षिणकाली नगरपालिकामा पनि यो विवाद कायमै छ। राज्य पुनर्संरचना आयोगले दक्षिणकाली नगरपालिकालाई किर्तिपुर नगरपालिकामा गाभ्ने गरी प्रतिवेदन बुझाएपछि स्थानीय आन्दोलित बनेका छन्।
दक्षिणका कि पहिलाकै ल्याऊ, होइन भने नगरपालिका हटाउ, दक्षिणकाली काट्दै काट्दैन हामी, दक्षिणकालीको नाम काट्दै काट्दैन।
गाउँपालिका।
छैमले दक्षिणकाली टल्कु शेषनारायण सेतीदेवी र चाल्नाखेल गाविस जोडेर बनेको दक्षिणकाली नगरपालिकालाई किर्तिपुरमा गाभ्ने प्रतिवेदन आएपछि दक्षिणकालीवासी आन्दोलित बनेका हुन्। उनीहरूले आफूहरूलाई किर्तिपुरसम्म पुग्न र सेवा लिन समस्या हुने भन्दै दक्षिणकाली नगरपालिका नै कायम हुनुपर्ने बताएका छन्।
किर्तिपुरमा लगेर समायोजन गर्ने कुरा हामीले त्यो बुझ्यौँ र त्यसलाई गर्न हुँदैन, त्यसो गर्नुहुन्न, आम जनतालाई दुःख हुन्छ। अहिले यो दक्षिणकाली नगरपालिका भइरहँदाखेरि पनि केराबारीदेखि टाढीखेलदेखि मान्छेलाई यो केन्द्रमा आएर यो काम गर्न आउनु पर्दा धेरै कठिन भएको छ र फेरि यसलाई लगेर किर्तिपुरसम्म पुर्याउँदाखेरि ती जनताले धेरै दुःख पाउँछन्। हामी यहाँ खटिरहेछौँ होइन, अब हामी त्यहाँ आउन सक्ने स्थिति छैन होइन।
जनताले चाहेर बनाएको होइन। अब राज्यले घोषणा गर्यो काठमाडौँमा चाहिँ गाविस रहित बनाउने भनेर घोषणा गर्यो।
तपाईँहरूले त्यहाँ जति बेरसम्म भनेर अब हामी 2 घन्टा हामी
अब अहिले जनतासँग नसोधिकन आफ्नो अनुकूलता हेरेर जुन ढङ्गले अहिले गरिरहेको छ यो जनताको अनुकूलता छैन।
ल यहाँ इन्डिको दिइरहेको छौँ, एकैछिनपछि म फेरि कुरा गर्छु है।
राज्यको चाहना भनेको घर दैलोमा जनताको सेवा पुर्याउने भनेर चाहिँ संहिता आएको, संहिताभित्रको यो स्थानीय तह निर्धारण भएको। अब यहाँ चाहिँ राजधानीका दुर्गम रुकुम रोल्पा जस्ता भएका ठाउँहरूको भूगोललाई ख्याल नगरिकन केवल जनसङ्ख्यालाई आधार मानेर अन्यत्र लगाएर, हामी कहीँ नभन अन्यत्र लगाएर गाभेर चाहिँ यहाँका जनताका जुन पाइरहेका सुविधालाई वञ्चित गर्ने कुरामा चाहिँ हामी घोर भर्त्सना गर्छौँ।
साँच्चीकै दक्षिणकाली यदि चाहिँ नगरपालिका किर्तिपुरमा गापेर जाने हो भने 17 किलोमिटर हामी चाहिँ ढाकेर उहाँसम्म जानुपर्छ। जुन केराबारीबाट किर्तिपुर जाँदाखेरि 16-17 किलोमिटर पर्छ भनेदेखि यहाँको जनताले सुख सुविधा पाउनको निमित्त किर्तिपुर हामी धाउँदैन।
दक्षिणकाली प्रसिद्ध दक्षिणकाली माताको शक्तिपीठ रहेको स्थान पनि हो। धार्मिक, पर्यटकीय र प्राकृतिक दृष्टिले यो स्थान निकै चर्चित छ। त्यही आधारमा सरकारले 2071 साल मङ्सिर 16 गते यो क्षेत्रलाई दक्षिणकाली नगरपालिका घोषणा गरेको थियो। तर स्थानीय भने कुनै पूर्वाधार बिना नै स्थानीयको विरोधका बावजुद नगरपालिका घोषणा गरेको भन्दै आफूहरू किर्तिपुरमा गाभिनुको साटो गाउँपालिकामै रहन तयार रहेको बताउँछन्। सरकारले बिना पूर्वाधार 2 वर्ष अघि नगरपालिका घोषणा गरेको र अहिले जनसङ्ख्या कम भएको भन्दै किर्तिपुरमा गाभेको स्थानीयको दावी छ। उनीहरूले स्थानीय तह पुनर्संरचना गर्दा जनसङ्ख्यालाई मात्र आधार मानेको भन्दै दक्षिणकालीको आफ्नो पहिचान, आस्था र भूगोललाई पनि ख्याल गरेर दक्षिणकाली नै कायम गर्नुपर्ने माग गरेका छन्।
दक्षिणकाली नगरपालिका छुट्टै हुनुपर्छ र यो दक्षिणकाली नगरपालिका छुट्टै नहुन्जेलसम्म चाहिँ नि यहाँको जनता, यहाँको दलहरू सबै चाहिँ एकबद्ध भएर चाहिँ नि लाग्ने हामीले चाहिँ नि निर्णय गरेका छौँ।
दक्षिणकालीलाई आफ्नै किसिमको एउटा पहिचान नमेटिने दक्षिणकाली नगरपालिका नै गठन हुनु पर्यो। भनौँ स्थानीय निकाय दक्षिणकाली नगरपालिका आफू स्वयंमै हुनु पर्यो, अन्त लगेर गाभ्ने, अन्त लगेर राखिदिने त्यो खालको चाहिँ ऊ हुनु भएन। जुन सेवा सुविधाको हिसाबले पनि एउटा नागरिकले सेवा लिँदाखेरि भनौँ उसले आफ्नो किसिमको घरबाट सामल तुमल बोकेर चाहिँ भनौँ त्यसरी चाहिँ जान नपरोस्।
अहिले एउटा सामान्य सिफारिस लिन पनि एउटा बोसनको मान्छे, एउटा केराबारीको मान्छे फर्पिङमा आइरहँदाखेरि कति दुःख पाइरहेको छ भने भोलि हामी किर्तिपुर जाँदाखेरि योभन्दा कति दुःख पाउने। र राज्यले साँच्चीकै जनतालाई चाहिँ सुख दिन चाहेको हो भने सङ्घीयता भनेको राज्यले खालि जनतालाई मात्र हेर्ने, एउटा जनसङ्ख्याको आधार मात्र हेर्ने, कङ्क्रिटको जङ्गललाई मात्र हेर्ने हो भनेदेखि राज्यले खालि केन्द्रमा काठमाडौँलाई मात्र तोकोस्, होइन भनेदेखि जनतालाई केन्द्रको शासन गाउँमै पुर्याउन चाहेको हो भनेदेखि यो फर्पिङवासीलाई, यो छैमले वासीदेखि लिएर सेतीदेवीदेखि अन्य मान्छेहरूलाई चाहिँ किन दुःख दिन खोजिरहेको छ?
स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन विरुद्ध उनीहरूले सोमबार सांकेतिक विरोध स्वरूप यातायात बन्द समेत गरेका छन्। दक्षिणकाली प्रसिद्ध धार्मिक स्थल मात्र होइन, यो तराईसँग जोड्ने सबैभन्दा छोटो दूरीको मार्गको प्रवेशद्वार पनि हो। दक्षिणकाली कृषिजन्य उत्पादनका लागि पनि चर्चित छ। त्यसैले पनि स्थानीयले दक्षिणकालीलाई आफ्नो धार्मिक, सांस्कृतिक र प्राकृतिक मौलिकताका साथ आफ्नै पहिचानमा रहन दिनुपर्ने माग गरेका छन्। उनीहरूले सरकारले जुनसुकै निर्णय गरे पनि आफूहरूले दक्षिणकालीको शिर ढल्न नदिने दावी गरेका छन्।
हामी कुना कुनाको आमा बुबाहरूलाई चाहिँ नि अपाङ्ग कार्ड बनाउनु, विभिन्न सिफारिस लिनुलाई समस्या हुने कारणले गर्दाखेरि अझै पनि हामीले त्यो कुना कुनाबाट चाहिँ नि नगरसम्म ल्याउनलाई पनि हामीलाई गाह्रो छ। अब यो पनि फेरि अन्तगाभ्यो भने त हामीलाई एकदम समस्या हुन्छ। यो नगर चाहिँ यहीँ नै होस्, यसरी यताउता गाभ्ने कुरा चाहिँ किन गर्नु पर्यो सरकारले?
हामी कुनै हालतमा पनि हाम्रो गजुर हामी भत्किन दिँदैनौँ। हामी घर लौरी जसरी हुन्छ हामीलाई यो दक्षिणकाली आमाले नै एकदमै आकर्षण गराएर यहाँ ल्याउनु भएको छ। हामी यो मन्दिर भत्काउन दिँदैनौँ। हामीलाई नगरपालिका, दक्षिणकाली नगरपालिका यदि यहाँ रहन मिल्दैन भने हामी गाउँका पालिकामा बस्छौँ। हामीले अलिअलि पाएको सुविधासम्म सबै हामीले भुजाखानी थाले अर्काले खोसेर लान हामी दिँदैनौँ। तर हामीले चाहिँ के गर्नुपर्छ भने अब यदि यहाँ कुरा सुनाइ हुँदैन भने कहाँ जानुपर्छ? हामी यो दाजुभाइ दिदीबहिनी तयार भएर आजदेखि हामी जान्छौँ, रात दिन साँझ नभनिकन हामी लागि पर्छौँ। तर हामीलाई दक्षिणकाली नगरपालिका हुनै पर्छ।
विगतमा पूर्वाधार बिना नै सरकारले नगरपालिका घोषणा गरेको र अहिले नगरपालिका बन्न जनसङ्ख्या कम भएको भन्दै किर्तिपुरमा गाभ्ने निर्णय गरे पनि स्थानीय सर्वदलीय बैठकले आन्दोलनमा जाने निर्णय गरेको उनीहरूको भनाइ छ। त्यसो त संघीयता जनतालाई सर्वसुलभ सेवा र अधिकार दिन आएको हो। राज्य पुनर्संरचना पनि जनतालाई सहज सेवा र अधिकार दिनकै लागि गरिएको हो। त्यसैले राज्यले पनि स्थानीयको माग सम्बोधन गर्नु आवश्यक छ। भूगोल र जनसङ्ख्याको प्राविधिक कुरा अघि सारेर मिलेर बनेको र बसेको संरचना भत्ताभुङ्ग पार्नुभन्दा त्यसलाई अझ व्यवस्थित र समृद्ध बनाउनेतिर लाग्नु सबैको हितमा हुनेछ। यसतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी छ। ABC reporter Dinesh Basnet, Pharping, Kathmandu.
Hot News Express.
सरकारले वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने मिति घोषणा गरेको छ। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणासँगै निर्वाचन आयोग स्थानीय तहको निर्वाचन तयारीमा जुटेको छ। दुई चरणमा निर्वाचन सम्पन्न गर्न सहज हुने बताएको आयोगले सरकारको निर्णयसँगै एकै चरणमा निर्वाचन तयारी खटिने भएको छ। राजनैतिक असहमति, सुरक्षा व्यवस्था, मतपत्र छपाई तथा दलीय व्यवस्थापन लगायतका अन्य विषयहरूले निर्वाचन सम्पन्न गर्न थप जटिलता थपिएका छन्।
Hot News Express.
सरकारले निर्वाचनको मिति घोषणा गरेसँगै निर्वाचन आयोगले निर्वाचनको लागि विशेष तयारीमा जुटेको जनाएको छ। 120 दिनमा मात्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने प्रतिक्रिया दिँदै आएको निर्वाचन आयोगले 81 दिनमै निर्वाचन सम्पन्न गराउन थुप्रै चुनौतीहरूको सामना गर्नुपर्नेछ। छोटो समयमा निर्वाचन सम्पन्न गर्नुपर्ने भएकाले आयोगलाई निकै चुनौतीसँगै अवसर पनि भएको प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवको भनाइ छ। निर्वाचनका लागि मतपेटिका छपाई, राजनीतिक असहमति र स्थानीय पुनर्संरचनामा जनशक्तिको अभाव लगायतका विषय निर्वाचनका मुख्य जटिलता रहेको प्रमुख आयुक्त यादवले बताए।
निर्वाचन आयोगको आफ्नो कन्ट्रोलभन्दा बाहिरको परिस्थिति भनेको राजनीतिक असहमतिको विषयहरू पनि छन्। हामीले राजनीतिक सहमतिको अपेक्षा गरेका छौँ, यद्यपि राजनीतिक असहमतिका विषयहरू पनि थुप्रै छन्। मतदाताहरूले मतपत्र कहाँ खसाल्ने? ब्यालेट बक्समा। वा एकै चरणको निर्वाचनमा त्यो ब्यालेट बक्सको व्यवस्थापन पनि गर्नुपर्छ। ब्यालेट बक्स हामीले अन्यत्रबाट ल्याउनु पर्ने हुन्छ। त्यो ब्यालेट बक्सको छोटो समयमा करिब करिब 25,000 ब्यालेट बक्स हामीले 80 लिटरभन्दा बढीको ब्यालेट बक्स हामीले प्लास्टिक ट्रान्सप्यारेन्ट ब्यालेट बक्स ल्याउनु पर्ने आवश्यकता छ, जसको व्यवस्थापन छोटो समयमा गर्न धेरै जटिल छ, कठिन छ। त्यसमा हामी अगाडि बढिराखेका छौँ। नयाँ संरचना जुन छ अहिले भूगोल, त्यो स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनको आधारमा प्रत्येक गाउँपालिकामा प्रशासन केन्द्रको स्थापना र त्यसमा जनशक्तिको खटनपटन त्यो अविलम्ब नेपाल सरकारले गर्नुपर्छ भन्ने किसिमको हाम्रो एप्रोच छ।
21,000 मतदान केन्द्रका लागि 25,000 ब्यालेट बक्सको आवश्यक पर्नेछ। 81 दिनभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने बाध्यता आयोगलाई भएको भन्दै यसपटक विद्युतीय मतदानको प्रयोग नहुने यादवले स्पष्ट पारे।
अब हामीले पेपरकै मतपत्र प्रयोग गरेर जानुपर्ने हुन्छ, पेपर ब्यालेट पेपर नै जानुपर्छ। हामीले समय छोटो छ, यसको लागि धेरै व्यवस्थापन गर्नुपर्छ। नेसनल प्रोडक्सन छैन, बाहिरबाट ल्याउनु पर्ने हुन्छ। त्यो सब सम्भव अब अहिले देखिँदैन तत्कालको अवस्थामा। अब हेरौँ साथीहरू, हाम्रा निर्वाचनका कर्मचारी साथीहरूले इभिएमलाई यदि कुनै ठाउँमा विशेष एउटा पाइलट प्रोजेक्टको रूपमा उहाँहरूले प्रयोग गर्नुपर्छ भने हाम्रो व्यवस्थापन पक्षबाट उहाँहरूले सहमत हुनुभयो भने त्यो केही गर्न सकिन्छ, तर आम रूपमा जेनरल इभीएमको प्रयोगलाई अलिकति अप्ठ्यारो छ।
निर्वाचन भनेको राजनीतिक दल र आयोगलाई चुनौतीका विषय हुन्। चुनौतीका बीचमा आयोगले निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गर्ने दृढ विश्वास लिएकाले सरकारले कुनै पनि बेला आफ्नो खुट्टा नकमाउन यादवले आग्रह समेत गरे। यदि तोकिएको मितिमा निर्वाचन सम्पन्न नभए त्यसको दोष एउटा राजनीतिक दल मात्र नभई सबैले जिम्मेवारी लिनुपर्ने उनको तर्क छ।
सरकारले खुट्टा कमायो भने त्यसको साक्षी यहाँ आम सञ्चार जगत, नेपाली जनता यहाँहरू हुनुहुन्छ। त्यो गर्दैन, गर्नु पनि हुँदैन। हामी विश्वासको साथमा अगाडि बढिराखेका छौँ सरकार। अर्को हाम्रो शक्ति भनेको निर्वाचनको लागि अर्को शक्ति भनेको राजनीतिक दल हो। राजनीतिक दलभित्रको पनि विश्वासको वातावरण बढ्दै गइराखेको छ। हामी नेपालीहरू जहिले पनि अविश्वासको कुरा धेरै गर्छौँ, तर विश्वासतिरको वातावरण बढ्दै गइराखेको छ। त्यो विश्वास भनेको राजनीतिक दलहरूको आपसी सद्भाव, विश्वास, निरन्तर छलफल जुन भइराखेको छ, जुन समस्या हामी राजनीतिक समस्या देखिराखेका छौँ देशमा, त्यसको निराकरण गर्नको लागि निरन्तर राजनीतिक दलहरूले गम्भीरतापूर्वक अगाडि बढिराखेको छ। किनकि यो निश्चित समयभित्र स्थानीय तहको निर्वाचन भएन भने त्यसको दोष कुनै एउटा राजनीतिक दल हुने होइन कि सम्पूर्ण राजनीतिक दलहरू यसको जिम्मेवार हुनुपर्ने हुन्छ।
2054 सालदेखि स्थानीय स्तरको निर्वाचन हुन सकेको छैन। स्थानीय तहको निर्वाचनले देशको राजनीतिक अस्थिरतालाई अन्त्य गर्न र स्थानीय विकासमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। लामो समयसम्म निर्वाचन गराउन नसकेको सरकारले राजनैतिक असहमतिका बीचमा स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको छ। स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गर्नका लागि राजनीतिक दलहरू बीचमा सहमति आवश्यक छ। अझै पनि संविधानलाई स्वीकार गर्न नसकेका मधेस केन्द्रित केही दलहरू अहिले सरकारको घोषणा गरेको स्थानीय तहको निर्वाचनको विरोधी बनेका छन्। यस्तो अवस्थामा जनताका विगतका उपलब्धिलाई संस्थागत गर्न र संविधानको कार्यान्वयनका लागि स्थानीय तहको निर्वाचन मात्र होइन, सबै तहको निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गराउनु आयोगको प्रमुख जिम्मेवारी हो। निर्वाचनमा दलहरू खेलाडी हुन् भने मतदाता दर्शक निर्णायक हुन् र निर्वाचन आयोग एउटा सफल र निष्पक्ष रेफ्रीको रूपमा भूमिका खेल्नुपर्छ। निर्वाचन गराउने जिम्मा पाएको निर्वाचन आयोगले पनि आफ्नो जिम्मेवारीलाई निर्वाह गर्नका लागि लागि परेको छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा ABC reporter Soni Paudel, Kathmandu.
Hot News Express.
Nepal सरकारले स्थानीय तहको निर्वाचन मिति घोषणा गरिसकेको छ, तर मधेसी मोर्चाले भने यति बेला विरोध गरिरहेको छ। यसै विषयमा कुराकानी गर्नको लागि न्युज सेन्टरमा सहकर्मी मिलन लिम्बू हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। मिलनजी, अहिले मधेसी मोर्चाले यो निर्वाचनको मिति तय भइसकेपछि आन्दोलन निकालेको छ, सुरु गरिसकेको छ। अब निर्वाचन के समयमा होला?
शारदाजी, मुख्य गरी चाहिँ यो स्थानीय तहको निर्वाचन नै उल्टो प्रक्रियाबाट घोषणा गरिएको छ। खास गरी केन्द्रको, त्यसपछि प्रदेशको र स्थानीय तहको निर्वाचन गरिनु पर्थ्यो, तर दलहरू पहिलाकै अवस्थालाई टेकेर अहिले स्थानीय तहको निर्वाचन गर्ने तयारीमा छन्। त्यसै गरी स्थानीय तहको निर्वाचन गर्ने सवालमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्वागत गरिसकेको छ, अन्य केही दलले पनि स्वागत गरिसकेका छन्। तर मधेसी मोर्चा जो संविधान जारी गर्दा नै असहमति जनाएर आन्दोलनमा छ, यो मधेसी मोर्चाले यो अवस्थामा संविधान संशोधन नगरी स्थानीय तहको निर्वाचन हुनै सक्दैन भनेर आन्दोलन घोषणा गरिसकेको छ। स्थानीय तहको निर्वाचन यसले निर्धारण गर्छ कि अब सरकार र प्रमुख प्रतिपक्षी दलले संविधान संशोधन प्रक्रियालाई कसरी टुङ्गोमा पुर्याउँछन्। प्रस्ताव जो संसदमा दर्ता भएको छ यसलाई टुङ्ग्याउने सवालमा भूमिका निर्वाह गरेर अगाडि बढ्न सके र मधेसी मोर्चालाई मनाउन सके निर्वाचनको माहौल बन्दै जान्छ। होइन एमाले भने जस्तो संविधान संशोधन प्रक्रियामा जानै सकिँदैन, संशोधन हुनै सक्दैन भनेर जसरी आजै पनि बोलेको छ, यो विषयले गर्दाखेरि यस्तै तरिकाले जाने हो भने सरकार संविधान संशोधन गर्छु भनेर अगाडि बढ्ने, प्रमुख प्रतिपक्षी दलले यसमा साथ नदिने र निर्वाचन चाहिँ घोषणा गरियो ठिक छ भनेर मात्रै भन्ने हो भने निर्वाचन सहज छैन। योभन्दा अगाडि मैले मधेसी मोर्चाका नेता लक्ष्मण लाल कर्णसँग कुराकानी गरिसकेका थिएँ र उहाँले के भन्नुभएको थियो भने स्थानीय तहको संख्या तलमाथि के घटबड गर्ने र सीमाङ्कन हेरफेर गर्ने भन्ने विषय सरकारले जुन कुरा ल्याएको छ यो लिखित सम्झौता पनि भएको छैन। त्यसले गर्दाखेरि के तलमाथि गर्दैमा हामी चाहिँ मानेर जान सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ। यो अवस्थाले हेर्दाखेरि अहिले तत्काल संविधान संशोधनको विषयलाई टुङ्गोमा नपुर्याई अथवा त्यसलाई किनाराकरण नगरिकन अगाडि बढ्यो भने निर्वाचनको लागि सहज वातावरण चाहिँ छैन।
अब यो जुन संविधान संशोधनको कुरा छ, संविधान संशोधन चाहिँ के होला त?
संविधान संशोधनको विषयमा आज प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधनको विषय अगाडि नबढौँ भनेर भनेका छन्। विशेष गरी प्रधानमन्त्रीले दुई तीन पटक आजकै बैठकहरूमा उहाँले संविधान संशोधन प्रक्रियालाई पारित गर्नका लागि सहयोग गरोस् भनेर प्रमुख प्रतिपक्षी दलसहित मधेसी मोर्चा लगायत सबैलाई आह्वान गर्नुभएको थियो। तर संविधान संशोधनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नै असहमत देखिनुले कता कता संविधान संशोधन विधेयक अलपत्र नै पर्ने हो कि जस्तो देखिन्छ। तर दलहरूको विगतको इतिहास हेर्दाखेरि दलहरूबीच अन्तिम अवस्थामा केही सहमति हुने र राजनीतिक निकास दिने संस्कारले गर्दाखेरि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि निर्वाचन उसको ठुलो माग हो, निर्वाचन घोषणा भइसकेको अवस्थामा संविधान संशोधनमा केही लचकता अपनाएर आएमा संविधान संशोधन हुन्छ र संविधान संशोधन हुँदाखेरि केही अहिलेका मुद्दाहरूमा तलमाथि हुन सक्छ। त्यस्तो अवस्थामा मधेसी मोर्चाले पनि सहमति जनायो भने संविधान संशोधन हुन्छ र निर्वाचन हुन्छ।
धन्यवाद मिलनजी जानकारीको लागि।
हस्, धन्यवाद।
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ शहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी न्युज सँगै रहनुहोला। नमस्कार।
Sponsored by BS Niketan College, committed for excellence in education.
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
इकोट्याप नेपालसँगै अघि बढ्दै।